नमस्कार, म डीपी पोखरेल। ओशोको सम्भोगबाट समाधितिर भन्ने पुस्तकको उपशीर्षक सम्भोग परात्माको सिर्जन ऊर्जा भन्नेबाट मैले एउटा सानो खण्ड यहाँ तपाईहरूमाझ प्रस्तुत गर्न मन लाग्यो, जसले मेरो असाध्यै मन छोयो। अन्तिमसम्म सुन्नुहोला र कस्तो लाग्यो प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ। मैले सुनेको एउटा धेरै पुरानो रुख थियो। राजाको जस्तै आकाशमा उसको हात फैलिएको थियो। त्यसमा फल लाग्यो भने टाढा टाढाबाट चराहरू बास्ना सुँघ्न आउँथे। त्यसमा फुल फुल्यो भने पुतली घुम्थ्यो, उड्थ्यो। त्यसको छाया फैलिएको हाँगा हावामा फैलिएर उभिएको उसको रूप आकाशमा धेरै सुन्दर देखिएको थियो। एउटा सानो बच्चा त्यसको छायामा सधैँ खेल्न आउँथ्यो। त्यो ठुलो रुखलाई सानो बच्चासँग प्रेम थियो। ठुलालाई सानासँग प्रेम हुन सक्छ, यदि ठुलालाई नलागोस् कि म ठुलो हुँ भनेर। त्यो रुखलाई पनि थाहा थिएन कि म ठुलो हुँ भन्ने। यो ठुलो हुँ भन्ने भावना सिर्फ मानिसमा हुन्छ, यो थाहा मात्र मानिसलाई हुन्छ। त्यसैले रुखको प्रेम थियो। अहंकार सधैँ आफूभन्दा ठुलालाई प्रेम गर्ने कोसिस गर्छ। अहंकार सधैँ आफूभन्दा ठुलासँग सम्बन्ध जोड्छ। प्रेमको लागि कुनै ठुलो सानो भन्ने हुँदैन, जो आउँछ त्यसैसँग सम्बन्ध जोडिन्छ। त्यो बोटमुनि एउटा बच्चा खेल्न आउँथ्यो। त्यो बच्चासँग त्यो बोटको प्रेम भयो। बोटको हाँगा माथि थियो, बच्चा सानो थियो, तर बोट आफ्नो शाखा उसको लागि तल झुकाउँथ्यो ताकि ऊ फल टिप्न सकोस्, फुल टिप्न सकोस्। प्रेम सधैँ झुक्नमा खुसी छ, अहंकार कहिल्यै झुक्न राजी हुँदैन। अहंकारसँग गयो भने उसको हात अझ माथि उठ्नेछ ताकि तपाई त्यसलाई छुन नसक्नुहोस्, किनकि जसलाई छुन सकियो त्यो मानिस सानो हुन्छ। जसलाई छुन सकिँदैन, टाढा दिल्लीको सिंहासनमा जो बसेको छ त्यो मानिस ठुलो हुन्छ। त्यो बोटको हाँगा तल झुक्छन् जब त्यो बच्चा खेल्न आउँछ। जब बच्चा उसको फल टिप्छ तब त्यो बोट धेरै खुसी हुन्छ, उसको प्राण आनन्दले भरिन्छ। प्रेम जब केही दिन पाउँछ तब खुसी हुन्छ, अहंकार जब केही लिन पाउँछ तब खुसी हुन्छ। प्रेम जब केही दिन पाउँछ तब खुसी हुन्छ, अहंकार जब केही लिन पाउँछ तब खुसी हुन्छ। फेरि त्यो बच्चा ठुलो हुन थाल्यो। ऊ कहिले उसको छायामा सुत्छ, कहिले उसको फल खान्छ, कहिले त्यसको फुललाई ताज बनाएर लगाउँछ र जङ्गलमा राजा बन्छ। प्रेमको फल जोसँग बर्सिन्छ त्यही राजा हुन्छ। जहाँ अहंकारले घेर्छ त्यहाँ अन्धकारले घेर्छ। मानिस दीन र दरिद्र हुन्छ। त्यो केटो फुलको ताज लगाएर नाच्छ, बोट खुसी हुन्छ, उसको प्राण आनन्दले भरिन्छ। हावा सन्न गीत गर्दै गीत गाउँछ। फेरि बच्चा अरू ठुलो भयो। ऊ बोटमाथि पनि चढ्न थाल्यो, बोटको हाँगामा झुन्डिन पनि थाल्यो। ऊ बोटको हाँगामा विश्राम गर्थ्यो र बोट धेरै आनन्दित हुन्थ्यो। प्रेम आनन्दित हुन्छ जब कसैको लागि प्रेम छाया बन्छ। अहंकार आनन्दित हुन्छ जब कसैको छाया खोज्छ। तर बच्चा ठुलो हुँदै गयो, दिन बित्दै गयो। जब केटो ठुलो भयो उसलाई अरू काम पनि गर्नुपर्ने भयो। ऊ दुनियाँमा अरू काम गर्न थाल्यो, महत्त्वाकांक्षा आउन थाल्यो। जसलाई परीक्षामा पास हुनु थियो, उसलाई साथीलाई जित्नु थियो। ऊ कहिले आउँथ्यो कहिले आउँदैनथ्यो, तर बोट उसलाई पर्खिरहन्थ्यो कि ऊ आओस् भनेर। उसको सारा प्राण त्यो केटोलाई पुकारिरहेको हुन्थ्यो जसलाई उसले प्रेम गरेको थियो। प्रेम निरन्तर प्रतीक्षा गरिरहेको हुन्छ कि आऊ आऊ। प्रेम एउटा प्रतीक्षा हो, एक वेटिङ हो। तर ऊ कहिले आउँथ्यो कहिले आउँदैनथ्यो। अब बोट उदास हुन थाल्यो। प्रेममा एउटै उदासी हुन्छ, जब ऊ बाँड्न पाउँदैन तब उदास हुन्छ, जब प्रेम दिन पाउँदैन तब उदास हुन्छ। र प्रेमको एउटा धन्यता छ कि जब ऊ बाँडिदिन्छ, लुटिदिन्छ तब आनन्दित हुन्छ। फेरि केटो ठुलो हुँदै गयो, बोटको नजिक आउने दिन कम हुँदै गए, घट्दै गयो बोटको नजिक आउने दिन। जुन मानिस जति ठुलो हुँदै गयो, महत्त्वाकांक्षाको संसारमा प्रेमको नजिक आउने सुविधा उति नै कम हुँदै जान्छ। त्यो केटाको एम्बिसन महत्त्वाकांक्षा बढिरहेको थियो। कहाँ बोट कहाँ जानुपर्ने। एक दिन त्यही बाटो भएर ऊ गइरहेको थियो। बोटले भन्यो, सुन। हावामा त्यसको आवाजमा सुन भन्ने एउटा आवाज आयो। तिमी आउँदैनौ? म प्रतीक्षा गरिरहेको हुन्छु।
म तिम्रो लागि प्रतीक्षामा बाटो हेरिरहेको हुन्छु। त्यो केटाले भन्यो, के छ तिमीसँग जो म आउँ? अहङ्कारले माग्छ कि केही छ भने न म आउँछु, केही पनि छैन भने आउनुको के जरुरी? अहङ्कार एउटा प्रयोजन हो, एउटा पर्पोज हो। प्रयोजन पुरा हुन्छ भने म आउँछु, यदि कुनै प्रयोजन छैन भने म किन आउने? आउनुको के जरुरत? प्रेम निष्प्रयोजन हुन्छ। प्रेमको कुनै प्रयोजन हुँदैन। प्रेम आफैमा एउटा प्रयोजन हो, यो बिल्कुलै पर्पोजलेस हुन्छ। बोट छक्क पर्यो। बोटले भन्यो, तिमी तब आउँछौ जब म तिमीलाई केही दिन सकूँ। म तिमीलाई सबै थोक दिन सक्छु, किनकि प्रेम केही पनि रोक्न चाहँदैन। जसले रोक्छ त्यो प्रेम होइन। अहङ्कारले रोक्छ, प्रेम त बर्सिदिन्छ। तर रुपैयाँ मसँग छैन। यी रुपैयाँ त सिर्फ मानिसका लागि हुन्। बोटले यो बिमारी पालेको छैन। त्यो बोटले भन्यो, यसैले त हामी यति धेरै आनन्दित हुन्छौँ, यति धेरै फल लाग्छन्, यति धेरै छाया हुन्छ, हामी आकाशमा नाच्छौँ, गीत गाउँछौँ, पन्छी आउँछन् अनि सङ्गीत भरिदिन्छन्, किनकि हामीसँग पैसा छैन। जुन दिन हामीसँग पनि रुपैयाँ हुनेछ तब हामी पनि मानिस जस्तै दिनहीन मन्दिरमा बसेर सुन्नेछौँ कि शान्ति कसरी पाइन्छ, प्रेम कसरी पाइन्छ। छैन छैन, हामीसँग रुपैयाँ छैन। तब त्यो केटाले भन्यो, म किन आउँ तिम्रो नजिक? म फेरि किन आउँ तिम्रो नजिक? जब रुपैयाँ छ, जहाँ रुपैयाँ छ त्यहाँ जानुपर्ने हुन्छ। मलाई रुपैयाँको जरुरत छ। अहङ्कारले रुपैयाँ माग्छ, किनकि रुपैयाँ शक्ति हो। अहङ्कार शक्ति माग्छ। त्यो बोटले धेरै सोच्यो। उसलाई ख्याल आयो, उसो भए तिमी एउटा काम गर, मेरा सबै फल टिपेर लैजाऊ अनि बेच, सायद तिमीलाई पैसा मिल्नेछ। त्यो केटाको मनमा पनि ठिक लाग्यो। ऊ रुखमा चढ्यो र सबै फल टिप्यो। काँचो पनि झार्यो, हाँगा पनि भाँचियो, पात पनि झर्यो, तर बोट धेरै खुसी थियो, धेरै आनन्दित थियो। आफू लुटेर पनि प्रेम आनन्दित हुन्छ, अहङ्कार पाएर पनि आनन्दित हुँदैन, पाएर पनि दुखी हुन्छ अहङ्कार। त्यो केटाले उसलाई धन्यवादसम्म पनि दिएन पछाडि फर्किएर। तर त्यो बोटलाई थाहा पनि भएन। उसलाई त यसैमा धन्यवाद मिल्यो कि उसले उसको प्रेमलाई स्वीकार गर्यो र फल लिएर गयो बजारमा बेच्न। तर ऊ धेरै दिनसम्म आएन। उसँग पैसा थियो र ऊ रुपैयाँमाथि रुपैयाँ कमाउने कोसिसमा लागिरह्यो। उसले भुल्यो। वर्षौँ बित्यो। त्यो बोट उदास हुँदै थियो। उसको प्राणले रस बहाइरहेको थियो, उसको प्रेमी आओस् र उसको रस लैजाओस् भनेर। जसरी कुनै आमाको स्तनमा दुध भरिएर आउँछ अनि ऊ आफ्नो हराएको बच्चा खोजिरहेको होस्, उसको प्राण तडपिरहेको हुन्छ, जो बच्चा आएर आफूलाई हल्का गरिदियोस् भन्ने चाहन्छ। यसरी त्यो बोटको प्राण पीडित हुन थाल्यो कि ऊ आओस्, आऊ आऊ। उसको प्रत्येक आवाजमा यही आवाज गुन्जिन थाल्यो कि आऊ आऊ। धेरै समय बितेपछि ऊ आयो। त्यो केटा प्रौढ भइसकेको थियो। बोटले उसलाई भन्यो कि आऊ मसँग, मेरो अङ्गालोमा आऊ। उसले भन्यो, छोडिदेऊ यस्ता वाहियात कुरा, यो बच्चाको कुरा हो। केटोले भन्यो, प्रेम अहङ्कार प्रेमलाई पागलपन सम्झिन्छ, बच्चाको कुरा सम्झन्छ। आऊ मेरो हाँगामा झुन्ड्यौ, नाच। उसले भन्यो, छोड, यी सब बेकारका कुरा हुन्, मलाई एउटा घर बनाउनु छ, घर दिन सक्छौ तिमी? केटाले बोटलाई भन्यो। बोटले भन्यो, घर? हामी त घर बिना नै बस्छौँ। घरमा त सिर्फ मानिस बस्छन्। यो दुनियाँमा अरू कोही घरमा बस्दैनन्, मात्र मानिस बस्छन्। देखेका छौ मानिसको हालत, घरमा बस्ने मानिसको हालत। मानिसको घर जति ठुलो हुँदै जान्छ उसको मन उति सानो हुँदै जान्छ। हामी त बिना घर नै बस्छौँ, तर एउटा कुरा हुन सक्छ कि तिमी मेरा हाँगा काटेर लैजाऊ, सायद तिमी घर बनाउन सक्नेछौ। र त्यो प्रौढ भइसकेको मानिस बन्चरो लिएर आयो। उसले त्यो बोटका हाँगा काट्यो। बोट ठुटो भयो, नाङ्गै भयो, तर बोट धेरै आनन्दित थियो। प्रेम सधैँ आनन्दित छ, चाहे त्यसको अङ्ग नै काटेर लैजाऊ, तर कसैले लैजान्छन्, कोही बाँड्छन्, कोही सम्मिलित हुन्छन्, समझदार हुन्छन्। त्यो केटाले त पछाडि फर्केर समेत हेरेन। उसले घर बनायो। समय बित्दै गयो। त्यो ठुटो रुख बाटो हेर्दै बस्यो। ऊ कराउन चाहन्थ्यो, तर अब उसँग पात हाँगा केही पनि थिएन। हावा आउँथ्यो, तर ऊ बोलाउन र सोध्न पनि सक्दैनथ्यो। तथापि उसको प्राणमा एउटै आवाज थियो, आऊ आऊ।
अरू धेरै दिन बिते। अब ऊ बुढो मानिस भइसकेको थियो। पहिलेको बच्चा। ऊ नजिकैबाट गइरहेको थियो। रुख नजिकै आएर उभियो। रुखले सोध्यो, तिम्रो लागि अब म के गर्न सक्छु? तिमी धेरै दिनपछि आयो। उसले भन्यो, मलाई टाढाको देश जानु छ। धन कमाउनको लागि मलाई एउटा डुङ्गाको आवश्यकता छ। उसले भन्यो, तिमी मलाई अरू काट, मेरो यो पछाडिको भागले नाउँ बन्छ र म धेरै धन्य हुनेछु कि म तिम्रो डुङ्गा बन्न सकु र तिमीलाई टाढाको देश लैजान सकु। तर तिमी छिट्टै फर्केर आउनु, सकुशल आउनु, म तिम्रो प्रतीक्षा गर्नेछु। र उसले आरोले त्यो रुखलाई काट्यो। अब त्यो रुख सानो ठुटो मात्र बाँकी रह्यो। ऊ टाढाको यात्रामा निस्क्यो। त्यो ठुटो पनि प्रतीक्षा गर्दै रह्यो, ऊ आउला, ऊ आउला भनेर। तर उसँग केही पनि बाँकी छैन अब उसलाई दिनको लागि। सायद अब ऊ आउँदैन। अहङ्कार त्यहीँ आउँछ जहाँ केही पाउने आश हुन्छ। अहङ्कार त्यहाँ जाँदैन जहाँ उसले केही पनि पाउँदैन। म त्यो ठुटोको नजिकै एउटा रात पाहुना बनेको थिएँ। त्यो ठुटोले मलाई भन्यो कि त्यो मेरो साथी अहिलेसम्म आएन। मलाई धेरै पीडा भइरहेको छ कि कतै डुङ्गा डुब्यो कि भन्ने, कतै ऊ नभड्किएको होस्, कतै कुनै टाढाको किनारमा विदेशमा भुलेको त छैन, कतै ऊ समाप्त त भएन। यो खबर कसैले मलाई ल्याइदिए पनि हुन्थ्यो। अब म मृत्युको नजिक पुगिरहेको छु। एउटा खबर ऊ सकुशल भएको पाए मलाई कुनै चिन्ता हुने थिएन। फेरि सबै ठिक हुन्थ्यो। अब त मसँग दिनको लागि केही पनि छैन। त्यसैले बोलाएर पनि ऊ आउँदैन, किनकि ऊ लिने भाषा मात्र बुझ्छ। अहङ्कार लिने भाषा मात्र बुझ्छ। प्रेम दिनुको भाषा हो। योभन्दा बढी म केही पनि भन्दिनँ। जीवन एउटा यस्तो रुख बनोस् र त्यस रुखको शाखा अनन्तसम्म फैलियोस्। सबै उसको छायामा रहून् र सबैसम्म उसको अवयव फैलियोस्। तब थाहा पाउन सकिन्छ कि प्रेम के हो। प्रेम कुनै शास्त्र होइन, न कुनै परिभाषा छ यसको, न प्रेमको कुनै सिद्धान्त छ। अब म धेरै हैरान भइरहेको थिएँ। के भनौँ तपाईँलाई कि प्रेम के हो भन्न मुस्किल छ। आएर बस्न सक्छु। यदि मेरो आँखामा त्यो प्रेम देखियो भने देखिन सक्छ, यी मेरा हातमा देखियो भने देखिन सक्छ। म भन्न सक्छु कि प्रेम यो हो। तर प्रेम के हो? यदि मेरा आँखामा देखिएन, मेरो हातमा देखिएन भने शब्दमा त बिल्कुल देखिन सक्दैन कि प्रेम के हो। मेरा कुरा यति प्रेम र शान्तिले सुन्नुभयो, यसबाट म धेरै धेरै अनुग्रहित छु र अन्त्यमा सबैको भित्र बसेको परमात्मालाई प्रणाम गर्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।